कुनै समयमा पहाडको काखमा बसेको एउटा रमाइलो गाउँ थियो सुन्दरे गाउँ। त्यो गाउँमा हरिभक्त बा नामका एकजना मानिस बस्थे। उमेरले झन्डै 65 पुग्न लागेका, भुँडी अलिकति अगाडि लागेको, सधैँ टाउकोमा ढाका टोपी र सेतै फुलेको जुङ्गामा ताउ लगाइरहने उनको बानी थियो। श्रीमती बितेपछि घरमा उनी र उनको सोझो छोरो शम्भु मात्र थिए। हरिभक्त बाको गाउँभरि एउटै रवाब थियो, यो हरिभक्तले जे भन्छ त्यही हुन्छ, मेरो घरको नियम कानुन मै बनाउँछु। चौतारीमा बसेर गफ दिँदा उनी आफ्नो धाक लगाउन कहिले पछि पर्दैनथे। छोरा शम्भु त बुवाको अगाडि बिरालोले मुसा देखे झैँ हुन्थ्यो। समय बित्दै गयो। शम्भुको बिहे छिमेकी गाउँकी सुन्तलीसँग भयो। सुन्तली नाम जस्तै गुलिया स्वभावकी थिइन्, तर दिमागले भने कागभन्दा पनि बाठी थिइन्। उनले आफ्नो ससुराको घमण्डी स्वभाव र श्रीमानको सोझोपनको बारेमा गाउँलेसँग अलिअलि सुनेकी थिइन्। यस्तो घरमा त बुद्धिले नै काम गर्नुपर्छ, उसले मनमा नै सोचेकी थिइन्। धुमधामसँग बिहे भएर सुन्तली सिन्दुरे गाउँ भित्रिन्। सुरुका केही हप्ता त सबै राम्रै चल्दै थियो, तर हरिभक्त बाले आफ्नो असली रूप देखाउन सुरु गरे। एक बिहान हरिभक्त बा खोच्याङ खोच्याङ गर्दै भान्सामा पसे। सुन्तली गुन्द्रुक र भटमास पुर्याएर टिमुरको अचार पिस्दै थिइन्। बास्नाले भान्सा मगमग भएको थियो। हरिभक्त बाले भाँडातिर हेरेर कराए, ए बुहारी, यो के हो? यस्तो चिल्लो पिरो पकाएको? मेरो घरमा यस्तो त चल्दैन त। मलाई बिहान मकैको च्याक्ला, दिउँसो ढिँडो र सिस्नुको अचार, अनि बेलुका मोटा चामलको भात र घिउ हालेको दाल चाहिन्छ। आजदेखि मेरो लागि छुट्टै पकाउनु पर्छ, बुझिस् नि? सुन्तलीले एक रत्ती पनि नरिसाई मुसुक्क हाँस्दै हात जोडेर भनिन्, हस् बुवा, मैले पनि हजुरकै लागि सोचेरै पकाएको हो। हिजो पारी गाउँका वैद्य बाजे भेट हुनुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो हरिभक्त दाईको शरीरमा युरिक एसिड बढेको छ, ढिँडो, गुन्द्रुक र सिस्नुले झन् च्याप्छ, बरु अलि झोलिलो र तागतिलो खानेकुरा खुवाउनु, हजुरको खुट्टा दुख्ला भनेर मैले मायाले पकाएको नि बुवा। आफ्नो स्वास्थ्य र रोगको कुरा सुनेपछि हरिभक्त बाको मुखमा ताल्चा लाग्यो। उनी अक्कमक्क परे। खै त्यसो हो र भन्दै उनी चुपचाप पिँढीमा गएर बसे। त्यो दिन उनले सुन्तलीले पकाएको मिठो खाना खाए। मनमा नै आहा कति मिठो भनी पनि बाहिर गाउँलेलाई सुनाए। आजकलकी बुहारी जे पाए त्यही पकाउँछे, मेरो त पेट नै गडबड भयो। तर भित्रभित्रै उनलाई त्यो स्वादले लोभ्याइसकेको थियो। घरमा एउटी बुढी भइसकेकी लाटी नामकी गाई थिए। दुध दिन छोडेकोले हरिभक्त बाले त्यसलाई बेच्ने निदो गरे। यो सुकेको लौरो पालेर के काम, यसलाई बेचेर एउटा बाख्रा किन्नु पर्ला, उनले छोरालाई अराए। सुन्तलीले यो कुरा सुनिन्। उनी सरासर ससुराको अगाडि गई र आँखाभरि आँसु पारेर भनी, बुवा यस्तो नगर्नुहोस् न, हिजो राति सपनामा हजुरआमा आउनुभएको थियो। उहाँले भन्नुभयो त्यो लाटी गाई हाम्रो कुलको लक्ष्मी हो, त्यसलाई घरबाट निकालेमा घरमा अनिष्ट हुन्छ, बरु त्यसको स्याहार राम्रोसँग गर्नु, त्यसले घरको रक्षा गर्छ। म त सपना देखेर डराएँ बुवा। कुल देवता र बुहारीको सपनाको कुरा सुनेपछि हरिभक्त बाको मन चिसो भयो। उनले गाई बेच्ने निर्णय तुरुन्तै रद्द गरे। ल ल त्यसो भए नबेच्ने, उनले भने। सुन्तलीले त्यो गाईलाई मलजल र पोसिलो खानेकुरा खुवाउन थाली। अचम्म के भयो भने केही महिनामै त्यो गाई ब्याई र एउटा राम्रो बाछी पाई। घरमा फेरि दुधको खोला बग्न थाल्यो। हरिभक्त बा छक्क परे। उनले गाउँभरि गफ लगाउन थाले, मैले त पहिले नै भनेको थिएँ यो गाई लक्ष्मी हो, मेरो निर्णय कहिले गलत हुन सक्दैन। घरको सबै पैसाको साँचो हरिभक्त बा आफै राख्थे। शम्भु र सुन्तलीलाई चाहिने हरेक सानो कुराको लागि उनी सँगै पैसा माग्नु पर्थ्यो। नुन तेल किन्न पनि उनकै अनुमति चाहिने। एक दिन सुन्तलीले चलाकी गरी उसले साहुको पसलबाट सामान ल्याउँदा जाना जानी हिसाब बिगारेर ल्याई र ससुरालाई देखाई, बुवा हेर्नुस् त, यो साहुले हामीलाई कति ठगेछ, हजुर यति सोझो हुनुहुन्छ, जति भन्यो त्यति पत्याउनुहुन्छ। हरिभक्त बाले हिसाब हेरे। उनको पारा तातियो। खुरुक्क जा, त्यो साउलाई भन् हरिभक्तलाई ठग्ने हिम्मत नगरेस्, सुन्तलीले भनिन्। त्यसो गर्दा त हाम्रो इज्जत जान्छ नि बुवा। बरु एउटा काम गरौँ, महिनाभरि चाहिने खर्च मलाई एकमुष्ट दिनुस्, म हजुरलाई हरेक पैसाको हिसाब बेलुका लेखेर देखाउँछु। यसरी हामी ठगिनबाट पनि बच्छौँ अनि हाम्रो पैसा पनि जोगिन्छ। यो कुरा हरिभक्त बालाई चित्त बुझ्यो। लौ त, मेरो पैसाको ख्याल राख है त, भन्दै उनले पैसाको थैली सुन्तलीलाई दिए। त्यो दिनदेखि सुन्तलीले घर खर्च चलाउन थाली। उसले चलाकीपूर्वक पैसा बचाएर सानो तिनो गर्जो पनि टार्न थालिन्। हरिभक्त बालाई लाग्थ्यो उनी नै घरको मालिक हुन्, तर घरको अर्थतन्त्रको लगाम सुन्तलीको हातमा आइसकेको थियो। हरिभक्त बाको अर्को बानी थियो, खेतमा काम गर्न नजाने, तर पिँढीमा बसेर छोरालाई निर्देशन दिने। ए शम्भु, हलो सोझो समात, आली राम्रो बना है, ओ त्यसरी बिउ छर्ने हो। एक दिन चर्को घाममा शम्भु पसिनाले निर्धुक्क भिजेको थियो। हरिभक्त बा भने पिँढीमा बसेर हुक्का तान्दै शम्भुलाई हप्काउँदै थिए। सुन्तलीले एक अम्कारो चिसो मोही र काँक्राको अचार लिएर गई। बुवा, यो मोही पिउनुस् त, उनले भनी। मोही पिएपछि सुन्तलीले गम्भीर हुँदै भनी, बुवा, गाउँका मान्छेले कुरा काट्न थाले, हरिभक्त बा त बुढो भएछन्, अब त पिँढीमा बसेर कराउने मात्रै काम गर्छन् भन्दै थिए। हजुर जस्तो गाउँको मुखिया जस्तो मान्छेलाई यस्तो भनेको सुहाउँछ त? हजुर त घरभित्र आरामले बस्ने, अनि हामीले काम बिगारे पो सम्झाउने, हजुरको इज्जतको कुरा छ नि। आफ्नो इज्जतमा धक्का लागेको सुनेपछि हरिभक्त बाको सातो गयो। हो र, कुन चाहिँ फट्टाले यस्तो कुरा काट्यो भन्दै उनी जुरुक्क उठे र भित्र पसे। त्यस दिनदेखि उनले पिँढीबाट कराउनै बन्द गरे। शम्भुले शान्तिले काम गर्न पायो र खेतको उब्जनी पनि बढ्यो। यस्तै अनेक घटनाले गर्दा हरिभक्त बा पुरै सुन्तलीको लयमा हिँड्न थालेका थिए, तर उनलाई यो कुराको पत्तै थिएन। उनलाई लाग्थ्यो सबै निर्णय उनकै हो। एक दिन साँझ चौतारीमा गाउँका सबैजना भेला भएका थिए। एकजनाले हरिभक्त बालाई जिस्काउँदै भन्यो, के हो हरिभक्त दाई, सुनिन्छ नि आजकल त बुहारीले जे भन्यो त्यही मात्रै हुन्छ रे। बुहारी त तपाईँलाई औलामा नचाउँछिन् भन्ने त गाउँभरि हल्ला छ त। सबैजना गलल्ल हाँसे। हरिभक्त बाको अनुहार रातो पिरो भयो। उनले एकछिन गहिरो सोचमा डुबे। उनले सम्झे, जबदेखि सुन्तली आई उनको स्वास्थ्य राम्रो भएको छ, घर सफा र व्यवस्थित पनि भएको छ, खेतमा अन्न धेरै फल्न थालेको छ, पैसा जोगिएको छ र गाउँमा उनको इज्जत झन बढेको छ। उनले तातो तातो र मिठो मिठो खाना पाएका छन्। उनले एक लामो सास फेरे, जुङ्गामा ताउ लगाएर मुस्कुराउँदै भने, ए भाइ हो, बुढेसकालमा छोरा बुहारीले माया गरेर ख्याल राखेर घरलाई स्वर्ग बनाएर गरेको स्याहारलाई औँलामा नचाउनु भन्छौ भने मलाई त जिन्दगीभर यही नाच नाचिरहन मन छ। कम्तीमा यो नाचले मेरो मन, ज्यान र घर सबैलाई शान्ति दिएको छ। यस्तो बाठी र गुणी बुहारी पाउनु त भाग्यको कुरा हो। हरिभक्त बाको यो बुद्धिमानी पूर्ण जवाफ सुनेर सबैजना चुप लागे। उनीहरूले बुझे कि सुन्तलीले साहस होइन, माया र चतुराईले घर चलाइरहेकी रहेछ। त्यो दिनदेखि सिन्दुरे गाउँमा सबैले सुन्तलीलाई बाठी बुहारी भनेर प्रशंसा गर्न थाले र हरिभक्त बालाई भाग्यमानी ससुरा भनेर चिन्न थाले। हरिभक्त बा पनि आफ्नो घरको नाम मात्रको राजा भएर खुसी साथ बस्न थाले, किनकि घरको वास्तविक बागडोर सुन्तली जस्तै लक्ष्मीको हातमा थियो।